हेलो, सबैजनालाई welcome गर्न चाहन्छु इन्ट्रान्स नेपाल युट्युब च्यानलमा। कोभिडको समस्या बढ्दै गएको छ दिन प्रतिदिन, अनि यसले गर्दाखेरि विभिन्न समस्याहरू निम्तिएका छन्। त्यसमध्ये अहिले कोभिड पेसेन्टहरूमा देखिएको एउटा म्युकोरमाइकोसिस यानि कि ब्ल्याक फङ्गस भन्ने एकदम यो डिजिज देखिएको छ। त्यसको बारेमा हामी एकचोटि डिटेलमा, यसको बारेमा डिटेलमा छलफल गरौँ र डिटेलमा यो अवेरनेस जस्तो भिडियो हो होइन, सिरियस भएर अवेरनेस जस्तो भिडियो हो। तिमीहरू सबले भिडियोलाई चाहिँ लाइक के सेयर गर, अरू केही गर्नु पर्दैन, सेयर गर भिडियोलाई सबैले, ताकि सबै हाम्रो सबै नेपालीहरू स्वच्छ र एकदम हेल्दी भएर बस्न सक्नु। अब कोभिड पेसेन्टहरू पनि एकदम उनीहरूले पनि प्रिकसनहरू गरून् है, त्यसको लागि भनेर बनाएको हो। त्यसको ढिला नगरिकन सुरु गरौँ। यसको छ हाम्रो म्युकोरमाइकोसिस भन्छ, यसलाई ब्ल्याक फङ्गस पनि भनिन्छ है, म्युकोरमाइकोसिस हो। अनि ब्ल्याक फङ्गस भनेर यसलाई चिनिन्छ, ब्ल्याक फङ्गस, ब्ल्याक फङ्गस यो अनन्तर एकदम इभिलको रूपमा निस्किएको छ। अहिले इन्डियामा एकदम धेरै एकदम ऱ्यापिडली हिँडिरहेको छ, इन्डियामा छ यो। अहिले 80% रेटले के भइरहेको छ, इन्फेक्सन भइरहेको छ मान्छेहरूलाई। अब एकदम इम्युनिटी पावर अलिक कम हुन्छ नि, इम्युनिटी पावरहरू कम भएको मान्छेहरूलाई चाहिँ बढी एकदम ससेप्टेबल हुन्छ कि यसमा यो डिजिज लाग्ने चाहिँ। यो डिजिज सामान्य यति धेरै सिम्पल डिजिज हो है। के हो भने तिम्रो एकदम फङ्गस त हो, सानो अब तिम्रो यो ब्रेडहरूमा पाइने फङ्गस हो। त्यसले गर्दा त्यो चाहिँ हामीले नाकमुखबाट कतैबाट इनहेल गऱ्यौँ भने, नाकबाट इनहेल गऱ्यौँ भने अनि हाम्रो जसमा इम्युनिटी पावर जसमा कमी छ नि त, अनि उसलाई चाहिँ के हुन्छ, उसले रेसिस्ट गर्न सक्दैन। अनि त्यसपछि रेसिस्ट गर्न नसकेपछि उसको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट, जस्तै नोजबाट प्रब्लम हुनसक्छ, नोजबाट डिस्चार्जहरू हुने, अनि त्यसपछि I irritation हुने, आईहरू एकदम रातो रातो हुने, आँखा रातो रातो हुने अनि हुने हुन्छ, आईमा प्रब्लम हुन्छ। त्यसपछि लास्टैमा गएर अनि फाइनल स्टेजमा गएर ब्रेनमा पुरै क्लटिङहरू भइदिन्छ कि, अनि ब्रेनमासम्म पुगेपछि अनि फाइनल स्टेज सकियो। यस्तो तरिकाले पनि धेरै अनि डेथहरू भइरहेको छ अहिले। त्यही भएर यसको लागि हेरौँ अब सम फङ्गल इन्फेक्सन के के हुनसक्छ त भनेको skin infection like the ringworm. अब यो भनेको यो हो, यो चाहिँ तिम्रो यसको फिगर हो, यो चाहिँ यी ब्ल्याक फङ्गसको फिगर भनेको यस्तो हुन्छ, जस्तै हाम्रो कोभिडको देखिन्छ नि कस्तो त्यो गोलो राउन्डमा स्पाइक प्रोटिन टक टक निस्केको हुन्छ नि, गोलो राउन्डमा यता यस्तो यस्तो भएर स्पाइक प्रोटिन बनेको हुन्छ नि। अनि यसमा चाहिँ कस्तो छ हेर त, ट्याक्क यस्तो टाउको जस्तो छ, अनि त्यसपछि एउटा सरर निस्केको स्पर्म सेलको जस्तै छ, एउटा हेड छ अनि टेल सरर निस्केको जस्तो यस्तो च्याउ जस्तो छ भनेको ब्ल्याक फङ्गस हो यो। स्किनमा स्किन इन्फेक्सन हुन्छ, नेल इन्फेक्सन, अर्को डिप इन्फेक्सन भइहाल्यो, अब सम फङ्गल इन्फेक्सनहरू। अनि यो भनेको साइनस इन्फेक्सन अन्त डिप लङ इन्फेक्सन भनेको नाकमा इन्फेक्सन। अनि त्यसपछि हाम्रो त्यही जहाँ पनि गर्ने भनेको लङ्समै हो, हाम्रो के भन्नु फोक्सोमै इन्फेक्सनहरू गर्छ यसले। अर्को छ भने यो डिजिजमा यो फङ्गल इन्फेक्सनमा चाहिँ को को चाहिँ बढी ससेप्टेबल हुन्छ, कसलाई चाहिँ बढी लाग्न सक्छ, यसमा चाहिँ को कोलाई सबै मान्छेलाई लाग्छ त, सबै मान्छेलाई लाग्छ त कि कोभिड सबै कोभिड पेसेन्टलाई लाग्छ कि हामी सबै नर्मल मान्छेलाई लाग्छ कि यो कोभिड जत्तिकै लेथल छ भन्ने कुरा हो कि मेन कुरा चाहिँ। अनि कोभिड जत्तिकै एकजनाबाट अर्कोजनाबाट सर्छ कि यो कन्टाजिनस छ भन्ने कुरा हो मेन प्रब्लम भनेको। अर्को यो डिजिज लाग्ने भनेको, यो इन्फेक्सन हुने भनेको यो म्याक्सिमम् 100% चाहिँ 100% भनेको एकदम इम्युनिटी सिस्टम जसको लो हुन्छ नि उसलाई लाग्छ कि। इम्युनिटी सिस्टम हाम्रो बडीको सबैलाई थाहा छ, इम्युनिटी सिस्टम हाम्रो कतिको बलियो छ। हाम्रो इम्युनिटी सिस्टमले त यो कोभिडलाई त जितिरहेको छ होइन कति केसमा। अब जसको रोगसँग लड्ने क्षमता हो कि इम्युनिटी सिस्टम भनेको केही पनि होइन। हाम्रो के हुन्छ, कुनै पनि बडीमा त्यस्तै सर्टेन जिन हाम्रोमा पस्यो भने हाम्रोले एन्टिबडी निकालेर त्यसलाई मारिदिने हाम्रो भनेको त्यो फङ्सन हाम्रो बडीले गर्छ। अब यदि इम्युनिटी सिस्टमै कमजोर भइसकेपछि त, त्यहाँ पाँचवटा भाइरसहरू, ब्याक्टेरिया, भाइरस, फङ्गाईहरू जे आए पनि, इन्फेक्सन गर्न जे आए पनि हाम्रो बडीले के हुन्छ, त्यति पाँचवटालाई नै मार्न सक्दैन। अनि फेरि त्यसले रेप्लिकेसन गरेर यति धेरै बनाउँछ, 2-3 दिनमा अरबौँ 5 अरबबाट बनाउँछ। अनि त्यसले गर्दा हामीलाई धेरै असर गर्छ। अनि त्यसपछि हामीलाई सन्चो हुँदैन। अनि भनेको यो लो इम्युनिटी पावर भनेको है, पोइन्ट नोटेड चाहिँ लो इम्युनिटी पावर भएको मान्छेलाई हुन्छ। अब लो इम्युनिटी पावर भएको मान्छेलाई कोभिड पेसेन्ट, किनभने कोभिड पेसेन्टलाई चाहिँ हामीले यो स्टेरोइड भन्ने एउटा ड्रग दिन्छ। यो भनेको के हुन्छ भनेको सेफको लागि सन्चो बनाउने ड्रग्स हो कि। यो किन दिन्छ भने यो स्टेरोइड भन्ने ड्रग्स हो। अहिले चाहिँ यो दिइरहेको छ है। यो कहाँ दिएको छ, यो इन्डियामा पनि यो दिएको छ। यो खास भनेको यो अमेरिकामा निस्किएको हो। यो खास भनेको यो ड्रग भनेको के को लागि युज हुन्छ, इबोलाको लागि युज गर्ने भनेर के छ हाम्रो डेक्सामेथासोन।
भनेको यो युज गरिन्छ होइन, यो युएसबाट निस्केको हो के इन्टेसोल। अनि यसलाई चाहिँ यो चाहिँ स्टेरोइड हो, स्टेरोइड हो, लाइफ सेभिङ ड्रगको लागि युज गरिन्छ। यो ड्रग युज गरेपछि के हुन्छ भने यो ड्रगले केही पनि गर्ने होइन कि यो ड्रगले हाम्रो बडीभित्रभित्र साइटोकाइन भन्नेहरू हुन्छ कि त्यो साइटोकाइन के हुन्छ, त्यो साइटोकाइन चाहिँ हाम्रो के हुन्छ भने रोगसँग लड्छ कि तिनीहरू, त्यो बढी भएपछि त्यो बढी हुन्छ, त्यो साइटोकाइन बढी भइसकेपछि अरूलाई मार्ने हो। अनि चाहिँ के हुन्छ भने यो कोभिड पेसेन्टहरूमा चाहिँ जस्तै तिम्रो कोभिडको भाइरस चाहिँ अलिकति 10वटा आयो अनि हाम्रो बडीमा त एकदम 10,000वटा साइटोकाइन निस्केर चाहिँ एकदम रफ्तारमा लङ्समा यस्तो दौडेको हुनाले लङ्समा यस्तो मजाले तिनीहरूको दौड दौड पर्छ कि त्यसले गर्दा स्ट्रोम आउँछ कि स्ट्रोमै पुरै स्ट्रोमै क्रिएट गरिदिन्छ। केले? साइटोकाइनले। हाम्रो बडीमा भएको साइटोकाइनले एउटा स्ट्रोम क्रिएट गरिदिन्छ, साइटोकाइनले स्ट्रोम क्रिएट गरिदिन्छ हो। त्यो स्ट्रोमले गर्दाखेरि मान्छेलाई हार्ट एट्याक आउँछ कि मान्छेलाई हार्ट एट्याक आएर अनि मान्छे मर्छ। कति पनि अहिले कोभिड पेसेन्टहरू के भएर मरेको, हार्ट एट्याक आएर मरेको हुन्छ नि लङ्समा। त्यो भनेको किनभने यदि हाम्रो कोभिडको भाइरस थोरै भयो तर हाम्रो बडीले चाहिँ एन्टिबडी त्यो साइटोकाइन धेरै निकाल्यो, जसले गर्दा के भयो उनीहरूको लङ्समा के भयो एउटा स्ट्रोमै आएको, जसले गर्दा त्यो भएर मान्छेको डेथ हुन्छ। अनि हो त्यस्तो नहोस्, हाम्रो बडीमा भएको यो साइटोकाइनलाई चाहिँ अलि लो गर्ने भनेर हामीले यो युज गरिन्छ, यो स्टेरोइड युज गरिन्छ, यो युज गरिन्छ। यो युज गरेपछि के हुन्छ भने साइटोकाइन लेभललाई घटाइदिन्छ, हाम्रो इम्युनिटी सिस्टमलाई सप्रेस गरिदिन्छ कि यसले, ताकि के हुन्छ भने हामीसँग जति इम्युनिटी सिस्टम छ त्यति चाहिँ कोभिडसँग लड्न सकोस् भनेर के त्यो साइटोकाइन स्टोर्म नआओस् भनेर। यदि कोभिड पेसेन्टलाई यो दिइन्छ, यो स्टेरोइड दिन्छ, यो स्टेरोइड दिइसकेपछि के हुन्छ उसको इम्युनिटी पावर भनेको एकदम घट्छ कि इम्युनिटी पावर घटिसकेपछि अल्टिमेटली के भयो अनि यो फङ्गल इन्फेक्सनमा लाग्ने भनेको म्याक्सिमम् प्रोभाबिलिटी भयो। अर्को भनेको के छ हाम्रो डायबिटिज भयो। डायबिटिजको पेसेन्टलाई एकदम यो लास्टै उनीहरूसँग इम्युनिटी पावर लास्टै थोरै हुन्छ। अब कहीँ कटिङ सटिङ भयो भने त उनीहरूको हिल हुँदैन कति टाइम लाग्छ है, सामान्य कुरा झन् यत्रो धेरै फङ्गल इन्फेक्सन आउँदा त कति गाह्रो होला। अर्को भनेको स्टेरोइड मेडिकेटेड पेसेन्ट भनेको धेरै समयदेखि नै स्टेरोइड लिइरहेको मान्छे हो, सेम हो यो, केही छैन। Blood malignancy which again results in the defective immune system भन्न खोजेको त्यो जसलाई ब्लड प्रेसरहरू छ होइन, इम्युनिटी सिस्टम घटाउने ब्लड प्रेसर, हाई ब्लड प्रेसरहरू भएको मान्छेहरूलाई पनि एकदम ससेप्टेबल हुन्छ भन्न खोजेको यसले। त्यही भएर सबैजनालाई अवेर गर्नु पऱ्यो, तिमीहरूले जाने बुझेको मान्छेहरूलाई यसको बारेमा के हो भनेर सबै कुरालाई बुझाउनु पऱ्यो। यो त्यति लेथल छैन, तर हामीले सर्टन प्रिकसनहरू लियौँ भने यसबाट हामी बाँच्न सकिन्छ है, केही पनि होइन यो भन्ने कुरा बुझाउनु पऱ्यो। अब ब्ल्याक फङ्गस इन्फेक्सन भनेको बुझिहाल्यो, previously known is the zygomycosis होइन, जाइगोमाइसिस के छ जाइगोमाइकोसिस भइहाल्यो। Is serious हो यो, but a rare fungal infection, एकदम रियर हो यो, रियर फङ्गल इन्फेक्सन, यो त्यति देखिँदैन। जस्तो हेर्नु न यहाँ ब्रेडमा हेर्नु त कालो कालो बसिरहेको छ नि, हो यही नै हो हाम्रो, यही नै हो हाम्रो म्युकरमाइकोसिस भन्छ यसलाई। यी यता पनि छ हाम्रो यस्तो कालो कालो हुन्छ, त्यही भएर ब्ल्याक फङ्गस भनेको यो जाइगोमाइकोसिसमा पनि भन्न सकिन्छ हामीले है। त्यसमा पनि एउटै हो यो, जे भने पनि ब्ल्याक फङ्गस भने पनि अनि म्युकरमाइकोसिस भने पनि एन्ड जाइगोमाइकोसिस भने पनि यो एउटै कुरा हो। यो भनेको रियर फङ्गल इन्फेक्सन हो, एकदम धेरै यो के छ लेथल छ है, लेथल छ। अर्को भनेको मेन कुरा यो कोभिड जस्तै कन्टाजियस छ त के स्किनबाट हामीले टचहरू गरेबाट सर्छ त, यो एकजनाले अर्कोलाई छोयौँ भने सर्छ त भनेको यसको सर्टन फाइनल एन्सर भनेको पर्सन टु पर्सन सर्दैन यो, के छ यो कन्टाजियस छैन, हामीले सरेर केही पनि सर्दैन, एउटा पर्सनलाई लागे पनि अर्को पर्सनबाट हाम्रो यो के हुने सर्दैन। त्यही भएर यसमा सेफ कुरा त्यही छ, कोही यसमा इन्फेक्टेड भयो भने अर्को इन्फेक्टेड हुँदैन, किनभने उसले नै त्यसको त्यो फङ्गस चाहिँ इनहेल गर्नुपर्छ क्या। त्यो सानो सानो स्प्रेहरू हुन्छ नि, हो त्यो सानो सानो जस्तै के भन्छ च्याउ सानो सानो ब्रेडमा ढुसी हुन्छ नि, त्यो ढुसी हो त्यस्तो हामीले लियौँ भने कहिले कहिले हामीले ढुसीहरू काम गर्दाखेरि हाम्रो नाकमा पनि कस्तो एलर्जिक रियाक्सन गर्छ नि हाम्रो नाकमा, त्यो पनि सर्ने किसिमको एउटा फङ्गस नै हो, तर त्यो त त्यति लेथल हुँदैन, सबै त ब्ल्याक फङ्गस हुँदैन नि त, त्यति हो। अब यो चाहिँ कोभिड पेसेन्टमा किन चाहिँ एकदम धेरै देखिएको छ, सबभन्दा बढी अरू पेसेन्टमा भन्दा कोभिड पेसेन्टमा किन देखिएको छ भन्दाखेरि चाहिँ यो म्युकरमाइकोसिस भन्छ होइन, म्युकरमाइकोसिस भनेर बोलौँ, ब्ल्याक फङ्गस भने एउटै कुरा हो। मेन कुरा भनेको त्यही हो, उनीहरूले स्टेरोइड युज गरेको हुन्छ, म्याक्सिमम् स्टेरोइड युज गरेको हुन्छ, जसले गर्दाखेरि उनीहरूको इम्युनिटी सिस्टम भनेको एकदम कमजोर हुन्छ। अनि इम्युनिटी सिस्टम कमजोर भइसकेपछि त अनि त्यसपछि लागिहाल्यो, यसले के हुन्छ अनि यसलाई पनि जित्न सकिँदैन। खास भने यसको हाम्रो के हुन्छ शरीरमा लागे पनि हाम्रो पसिनाले बगाइदिन्छ, त्यति विक हुन्छ, तर इम्युनिटी सिस्टम कमजोर भइसकेपछि सकिगयो नि। अनि अर्को छ COVID-19 cause favourable environment for the growth of the mucormycosis भनेको कोभिड-19को पेसेन्टहरूलाई कसरी कसरी लाग्न सक्छ त नि, के के हो मेन कुरा हेरौँ त। मेन कुरा भनेको COVID-19 damage the airway, the mucosa and the blood vessel. हाम्रो के छ कोभिड-19ले त गरिदिइहाल्छ, के हुन्छ एयरवे पनि म्युकोसा अनि ब्लड भेसलहरू सबै ड्यामेज गरिदिन्छ त्यसले गर्दाखेरि। अनि अर्को भनेको अनि मोर स्टेरोइड युज गरेको हुन्छ, मोर स्टेरोइड युज गरेपछि इम्युनिटी सिस्टमलाई ब्रेकडाउन गरिदिएको हुन्छ, अनि त्यसपछि के भयो ससेप्टेबल हुने मोर चान्स भयो यो म्युकरमाइकोसिसको लागि।
यो कोभिडको लागि भयो, कोभिडको यस्तो हुन्छ नि, कोभिडको चित्र कस्तो गोलो भएर यो बाहिर बाहिरको यो छ नि हो, यो बाहिर यसलाई यो के यसलाई के भन्छ, यसलाई हो, यसलाई भनिन्छ हाम्रो स्पाइक प्रोटिन भन्छ। हो, स्पाइक प्रोटिन चाहिँ हाम्रो त्यो अर्को हाम्रो भित्रपट्टिको लङ्ससँग टक्क एट्याच भएर अनि भित्रपट्टि जान्छ, अनि फेरि बल्ल अनि भित्रपट्टिको यसको आरएनएबाट रेप्लिकेसन हुन बल्ल सुरु हुन्छ। COVID-19 patient under treated with steroid, स्टेरोइडसँग more treated भएको are more susceptible to this because the immunity system breakdown. भन्न खोजेको तिम्रो कोभिड-19को पेसेन्टहरूलाई जसलाई स्टेरोइड दिएको हुन्छ नि म्याक्सिमम्, जसको के हुन्छ त्यसलाई चाहिँ यो फङ्गल डिसिज लाग्ने मोर ससेप्टेबल हुन्छ, किनभने उसको के हुन्छ इम्युनिटी सिस्टम चाहिँ एकदम कमजोर हुन्छ है, त्यसले गर्दा हो। अर्को भनेको साइन एन्ड सिम्टम्स हेरौँ त म्युकोरमाइकोसिसको के के हुन्छ। मेन सुरुको साइन एन्ड सिम्टम्स भनेको अब के हुन्छ, नेसल ब्लकेज हुने नाकबाट एकदम कन्टिन्युसली है तिम्रो के हुन्छ र के अरे पातालो एकदम सिगानहरू आउने कि एकदम धेरै त्यो आउँछ है। अनि डिस्चार्ज हुने नेसल डिस्चार्ज इनिसियल स्टेजमा के हुन्छ हाम्रो नेसल ब्लकेज र डिस्चार्ज फ्रम the nose, यो एकदम म्याक्सिमम हुन्छ। यो के छ इनिसियल स्टेजमा। इनिसियल स्टेज ल्याटरमा चाहिँ अलिकति के हुन्छ, black necrotic masses seen on the opening of the mouth, मतलब मुखमा टक्क जिब्रोको माथिपट्टि एकदम ब्ल्याक मास चाहिँ देखिने हुन्छ है, त्यो चाहिँ जिब्रोतिर एकदम फोहोरहरू के बसेको जस्तो देखिन्छ त्यो। अनि त्यसपछि बिस्तारै त्यो कुरा कहाँ जान्छ, आँखासम्म जान्छ, आँखासम्म जान्छ। अनि आइबलमा भयो I pain हुने, आई चाहिँ रेडनेस हुने, आई यस्तो रेडनेस भइदिन्छ हाम्रो आँखाहरू त यहाँनिर कस्तो त्यो रेडनेस हुनु ठुलो कुरा होइन, फेरि रेडनेस हुनु बित्तिकै म्युकोरमाइकोसिस लाग्यो भन्ने कुरा हुँदैन। त्यसको लागि के हुनु पर्यो, सुरुबाट यो इनिसियल स्टेजबाट के हुने साइन एन्ड सिम्टम्सहरू देखिन पर्यो। त्यसपछि बल्ल ब्रेन स्ट्रोकबाट ब्रेन हेमरेजहरूतिर जान्छ। ब्रेन हेमरेज भनेको के छ, ब्रेनमा के हुने रगतहरू क्लट भइदिन सक्छ है। यो भनेको ल्याटर स्टेज भयो र इनिसियल स्टेज। यदि यो स्टेजहरू छ भने कसैलाई के गर्ने, हामी फिजिसियनलाई देखाउने, डक्टरलाई देखाएर अनि यो सन्चो हुन्छ, अनि औषधिहरू लियो भने। त्यो ब्रेनमा जानभन्दा अगाडि पनि हाम्रो ब्रेनमा जानुभन्दा अगाडि नै हामीले के गर्नुपर्छ, यसलाई ट्रिटमेन्ट गर्नुपर्छ है। अनि के छ, यो इन्फेक्सन लाइफ थ्रेटनिङ छ त, यो साँच्चै के यो अब कोभिडभन्दा पनि एकदम डेन्जर हो त, यो सबै डराउनुपर्छ भन्ने कुरा बुझ्दाखेरि एकदम भेरी लेथल। यो सुरुमा हामीले केयर गरिएन भने यसले भेरी लेथल, यो लाइफ थ्रेटनिङै छ, यसले लाइफ पनि लिइरहेको छ। हामीले यति सुरुमा केयर गऱ्यौँ भने यो क्युरेबल छ। यदि केयर गर्न सकेनौँ भने हामीले एकदम नर्मल लियौँ भने यसलाई यो लाइफ थ्रेटनिङ छ एकदम। अहिले चाहिँ मैले यहाँ यसमा अझै मैले यो फोटोहरू नहालेको, यदि फोटोहरू यस्तो छ कि त्यो एकदम के त्यो प्यारेन्टल एक्सप्लिसिट कन्टेन्ट लगाउनु पर्छ, त्यस्तो डेन्जर डेन्जर भइदिएको हुन्छ, आँखै निकाल्नुपर्छ क्या मान्छेको, किन आँखामा ड्यामेज गरिदिएर त्यस्तो त्यस्तो डेन्जर हुन्छ कि। अब मोर्टालिटी रेन्ज हेर्दाखेरि हाम्रो कति 20देखि 25%सम्म छ, ए कति छ 25देखि 90%सम्म छ भनेको which is very very high है। अनि ब्रेन मोर्टालिटी रेट भनेको धेरै हाई छ, हाम्रो ब्रेन डेड गरिदिने। अनि त्यो अर्ली ट्रिटमेन्ट चाहिँ भेरी भेरी इम्पोर्टेन्ट भनेको अलि सुरुको इनिसियल स्टेजहरूमै हामीले ट्रिटमेन्ट गऱ्यौँ भने त के हुन्छ, सन्चो हुन्छ है। एकदम very very important early treatment गर्नुपर्छ। यसको लागि के के छ सबै कुरा गरेर अनि त्यति गऱ्यो भने सन्चो हुन सक्ने म्याक्सिमम् चान्स हुन्छ। अर्को छ prevention, prevent the occurrence of the mucormycosis. के के गरेर चाहिँ यो मेन कुरा भनेको प्रिभेन्सन हो कि prevention is better than cure भनेको सुरुमै प्रिभेन्ट गर्नु पऱ्यो कि। सुरुमै कसरी प्रिभेन्ट गर्नु पऱ्यो, हामीले सेनिटाइजर अझै पनि युज गर्नु पऱ्यो। यदि कोभिडको तिमीहरूले सबैले यदि कोभिडको दुईटै भ्याक्सिन लिइसकेको मान्छेले के गर्नु पऱ्यो, सेनिटाइजर एकदम युज गर्नु पऱ्यो। सेनिटाइजर सबैलाई पनि, घरको परिवारलाई पनि, सबैलाई इच एन्ड एभ्री वानलाई सेनिटाइजर युज गर्न भन्नु पऱ्यो। अनि त्यसपछि अलि पोसिलो पोसिलो खानेकुराहरू खाएर यदि कोभिड पेसेन्ट हो भने त खाइहाल्छ, सबैले पनि खानु पऱ्यो। एकदम हेल्दी डाइट, ब्यालेन्स डाइट लिनु पऱ्यो। अनि त्यसपछि आफ्नो इम्युनिटी पावर पनि बढाउनु पऱ्यो। घरमा बस्ने, स्टे होम स्टे सेफ एकदम लाएर यो बेलामा सबैजना। अनि यदि नत्र नर्मल मान्छेलाई यो लाग्दैन, किन यदि कुनै पनि डायबिटिक पनि छैन तिमीलाई, यदि कोभिड पेसेन्ट पनि होइन तिमी, अनि त्यसपछि यस्तो ब्लड प्रेसरहरू, निमोनियाहरू, अनि एकदम प्रोलङ आइसियुमा बसेको मान्छे पनि होइन भने केही प्रब्लम हुँदैन यस्तोमा, त्यसमा केही डराउनु पर्दैन। अनि मात्र एउटा मात्रै कुरा भनेको सेनिटाइजर ल्याउने, हात साथ धुने, अनि मुखहरूमा त्यति हात नलैजाने, नाकहरूमा हो त्यो केयर चाहिँ गर्नु पऱ्यो भनेको गर्नु पऱ्यो। अब भनेको स्टेरोइड, अब स्टेरोइड त अब के जो पायो त्यसले युज गर्दैन, जो बिरामी छ उसले पनि लिमिटेड युज गर्नु पऱ्यो। मेन कुरा भनेको अब यो त यो डक्टरले दिने हो, त्यति धेरै पनि दिँदैन डक्टरले। अर्को मेन भनेको यो गुड हाइजिन, गुड हाइजिन चाहिँ एकदम भेरी भेरी एसेन्सियल है। गुड हाइजिन चाहिँ very very essential, very very essential छ गुड हाइजिन। गुड हाइजिन यो सबैको लागि जुनसुकैबाट रोगबाट बाँच्नको लागि good hygiene very very essential. अर्को भनेको control of the blood sugar भनेको ब्लड सुगरमा, ब्लडमा चाहिँ के गर्नु पऱ्यो, सुगरको मात्रा कन्ट्रोल गर्नु पऱ्यो भन्न खोजेको अर्थ त्यही त हो नि, डायबिटीको पेसेन्ट नहुन पऱ्यो भन्न खोजेको त हो मेन कुरा भनेको।
अब त्यो यो भनेको एकदम मैले रिसर्च गरेर सबै कुराबाट हेरेर बुझेर यो हालेको छु। प्रोभाब्ली नेपालमा यो फर्स्ट भिडियो होला युट्युबमा अपलोड गर्ने यो म्युकर माइकोसिसको बारेमा, यानि कि ब्ल्याक फङ्गसको बारेमा। एकदम म्याक्सिमम् सेयर गर्नु, सबैजनाले म्याक्सिमम् सेयर गर्नु। सेयर गर्न केही तपाईँहरूलाई केही लाग्दैन, तपाईँको वान सेयरले कसैको एउटा लाइफ बच्छ भने त्यो तपाईँको लागि पनि 100% त्यो तपाईँको लागि सक्सेस हुनसक्छ कि। तपाईँले फेसबुकमा, इन्स्टाग्राममा, सोसियल मिडिया, कुनै पनि सोसियल मिडियामा के सेयर मात्रै गरिदिनु भयो भने त्यो सेयरमा हेरेर भिडियो हेर्न सजिलो हुन्छ नि त। कुनै पनि वेबबाट पढ्नुभन्दा भिडियो हेरेर कसैले बुझेर ओहो यो यस्तो रहेछ भनेर उनीहरूले केही कुरा बुझ्यो भने, केही अलिकति पनि कसैमा चेन्ज आयो भने, कसैमा सतर्कता आयो भने, कतिलाई थाहा नभइकन अनि एकैचोटि अब उताबाट एकदमै वेब जसरी आउँछ कि नेपालमा वेब जसरी आउँछ, अनि त्यसपछि यताबाट सर्ला भस्रकै बनाइदिन्छ, सुनामी जस्तो नहोस् कि उताबाट आयो एकैछिन सुनसान गरिदियोस्, त्यस्तो हुँदैन, त्यस्तो नगरोस्। हामी सुरुमै अलर्ट भएर बसौँ। र यति भन्दै म बिदा हुन्छु, फेरि पनि अर्को भिडियो लिएर चाँडै नै आउँछु र स्टे ट्युन। ओके, अनि सबैजनामा सेयर गर्नु पऱ्यो, म्याक्सिमम् सेयर गर्नु पऱ्यो है, म्याक्सिमम् सेयर गर्नु पऱ्यो। यो भिडियोमा लाइक नगर, कमेन्ट नगर, केही नगर, बरु सेयर चाहिँ म्याक्सिमम् हुनु पऱ्यो, 100% सेयर गर यो भिडियोमा। ओके, अवेरनेसको लागि बनाएको भिडियो।